आएर सहकारीमै ठगीको कुरा अगाडि बढाउन थालेपछि त खतरनाक कुरा आयो नि। यो त मेरो विचारमा राज्य व्यवस्थै विघटन हुने स्थिति आउँछ। यसले निष्पक्ष छानबिन गर, अपराधी हो भने कारवाही गर, यदि होइन भने झुटा आरोप लगाएर मान्छेलाई दोषी बनाउने काम चाहिँ नगर।
कारणले नभएको।
आज ज्ञानेन्द्र शाहीहरूले संसदमा आवाज उठाइरहनु भएको छ नि, उहाँहरूले राप्रपा देख्नु भएन, आज विपक्षीमा हुँदा एमाले उठाए नउठाएका आवाज।
तर अब होइन, उठाउने त गाली गर्ने होइन, यो कुनै ल ड्राफ्ट गरेर यो ड्राफ्ट गरेर एमेन्डमेन्ट यसलाई खारेज गरेर संशोधन गर्छ भने ड्राफ्ट ल्याएर देखाउनु भएको छ जनतालाई? गाली मात्रै गर्ने हजुर। त्यो माननीय त संसद त त्यहाँको संसद त जोसुकै भए पनि चाहिँ पार्लियामेन्टको मेम्बरहरू त ल मेकर छैनन्। सहकारी ठगी गर्नेलाई मृत्युदण्ड नै दिनुपर्छ भनेर पार्लियामेन्टले चाहिँ ल एमेन्डमेन्ट गरेर ल्याउनु।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि कार्यक्रम क्रस फायर मार्फत उपस्थित भएका छौँ। देशका ताता जल्दा बल्दा सामाजिक, आर्थिक, राजनैतिक घटनाक्रम र त्यसका विषयवस्तुमा यो चर्चो र बहस गर्नका लागि आज पनि उपस्थित भएका छौँ। र पछिल्लो समय जसरी सहकारी काण्डको विषय लामो समयदेखि उठिरहँदा देशको राजनीति आक्रामक मात्रै होइन, त्यो असहज परिस्थिति र योभन्दा ठुलो झन पीडितहरूमाथि थप पीडा बोध भएको आभास यति बेला पीडित ती सहकारीबाट ठगिएका ती नागरिक, सहकारीका सञ्चालकबाट ठगिएका ती नागरिकमा आभास हुन थालेको छ। र लामो समय भयो विपक्षी नेपाली कङ्ग्रेसले यो आवाज उठाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी विशेषतः गृहमन्त्री सहित रवि लामिछानेको सहित राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम नै सहकारी काण्डमा मुछिएको र पीडितहरूले झन पीडा खेपिरहेको र अन्याय भइरहेको भन्दै करिब 1.5-2 महिनादेखि लगातार सडकदेखि सदनसम्म आवाज उठाउँदै आएको थियो। र यो बीचमा विभिन्न खालका उतार चढाव आए र त्यसपश्चात राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि कङ्ग्रेसले उठाएको त्यही मुद्दामा अगाडि सर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने आवाज पनि उठायो। जसरी राप्रपाले काठमाडौँमा एउटा बृहत प्रदर्शन पनि गरेको थियो, त्यो प्रदर्शनका बेला पनि जसरी आफूमाथि दमन भयो, प्रहरी प्रशासन लगाएर दमन गरियो भनेर जसरी राप्रपाका सांसद नेताहरूले भन्न थाले, गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गर्यो र माग गरिसके पश्चात यो सहकारीको विषय के हो त, यसमा काङ्ग्रेसले उठाएको माग यथावत यो सही छ, यसमा छानबिन समिति हुनुपर्छ भन्ने बाटो र त्यो कित्तामा राप्रपा पनि गयो। र अहिले त्यो भनिरहँदाखेरि फेरि त्यो सुई सहकारी काण्डको सुई राप्रपातिर पनि तेर्सिएको देखिन्छ। विशेषतः राप्रपाका समानुपातिक सांसद गीता बस्नेतको नाम पनि यति बेला जोडिएको छ। नवलपुरको कावासोतीमा रहेको छिपछिपे सहकारी बहुउद्देश्यीय सहकारी संस्थामा ठगी प्रकरणमा गीता बस्नेत सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अब यो स्थिति हेर्नुहोस्, यो विकराल रूपमा अहिले देखा परिरहेको सहकारीको विषय, ठगीको विषय, ती पीडित श्रमजीवी वर्गका ती पैसा जम्मा गरिएका ती पैसाहरूमा भइरहेको रजगजको स्थिति किन आयो? अब राप्रपामाथि नै त्यो प्रश्न उठिरहँदा यति बेला यो स्थिति किन आयो त? यद्यपि राप्रपाले भनेको छ हाम्रा सांसदमाथि पनि कडाभन्दा कडा छानबिन गर्ने, दोषी देखिए कारवाही गर्नका लागि सरकारसँग आग्रह, सरकारसँग माग पनि गरेको छ। अब नेकपा एमाले सहितको अहिले गठबन्धनको सरकार छ। प्रधानमन्त्रीले भन्नुभएको छ यो 16 महिनाको अवधिमा मैले कैयौँ मानक सुधारका कामहरू पनि गरेको उहाँले दावी गर्नुभएको छ। आज मात्रै पत्रकार महासङ्घको कार्यक्रममा उहाँले 16 महिनामा धेरै परिणाम देख्ने गरी काम गरेको उहाँले दावी गर्नुभएको छ। के जनताले साँच्चै अनुभूति हुने खालको त्यो परिणाम पाए त? आज हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। र पछिल्लो उपनिर्वाचनले देखाएको सङ्केत, नेकपा एमाले दुवै ठाउँमा विजय भइसके पश्चात अब 84को स्थिति के हुन्छ भन्ने पनि अहिले आकलन हुन थालेको छ। राप्रपा राष्ट्रिय लगायतका नेकपा एकीकृत समाजवादी लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ जमानत नै जफत हुने स्थिति आएको छ। यो स्थिति किन आयो भन्ने विषयमा पनि हामी केही थोर बहुत छलफल पनि गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा दुईजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य, काठमाडौँका निर्वाचित उहाँ अहिले अध्यक्ष पनि हुनुहुन्छ केदार धमला, र हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता भविश्वर गुरुङ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम भर्खर।
केदार सर, मैले यहाँबाट सुरुवात गर्न चाहेँ। अब सुरुवातको विषय यो सहकारी काण्डको विषय, जसरी अहिले आगो बले झैँ जसरी डढेलो लागेको छ देशभरि, डढेलो नियन्त्रणभन्दा बाहिर छ र त्यही सँगसँगै अहिले सहकारीको काण्ड पनि जसरी डढेलो भन्दा पनि आक्रामक रूपमा आएको छ, यो नियन्त्रणभन्दा बाहिर गइसक्यो भन्ने स्थिति पनि छ। अब यो हुँदै गर्दा तपाईँहरूले पनि एउटा छानबिन समिति संसदीय बनाउनुपर्छ भन्ने माग राख्नुभयो। अब हुँदा हुँदा राप्रपातिर पनि तेर्सियो, त्यो राप्रपाका सांसद पनि यस्तै ठगीमा संलग्न रहेछन्, सांसदहरू पनि ठगी गर्ने रहेछन्, सहकारीका पीडित ती नागरिकहरूलाई पीडा थप्ने काम त राप्रपाका सांसदबाट पनि हुँदो रहेछ भन्ने कुरा बाहिर आउँदा यसलाई कसरी लिइरहनु भएको छ, राप्रपाले के भन्छ त? केदार सर, यहीँबाट सुरु गरौँ।
राप्रपा स्पष्ट छ, चाहे हिजो चाहे आज। अहिले आफ्ना मान्छे पर्दाखेरि चाहिँ म अर्को खालको चाहिँ कुरा गरिरहेको होइन। राप्रपाले खराब काम गर्नेलाई सरकारले ठिक ढङ्गको संयन्त्र तयार गर र ठिक ढङ्गले छानबिन गर, दोषीलाई कारवाही गर भनेकै छ। फर्सीका मुन्टा बेचेर नेपाली जनताले सङ्कलन गरेको धनलाई कसैले पनि मनपरी गर्न पाउँदैन, त्यो अपराधै हो।
त्यो कसैले छुट छैन, त्यो पैसा लिएर मोज मस्ती गर्ने
छैन, कसैलाई छुट छैन, कसैलाई छुट छैन। यो त्यो पार्टी अथवा मान्छे अनुहारले यो काम गर्दैन, यो राज्यले गर्नुपर्छ यो कुरा। र यो चिज, यो फेरि यो जुन वातावरण अहिले बनिरहेको छ नेपालमा, अहिले जुन जुन धमिलिरहेको छ अर्थव्यवस्थाले, यो नेपालका एक थरी सरकारहरूले ल्याएकै चिज हो, यो हिजो ल्याएकै चिज हो, यो देखाएकै चिज हो।
सरकारले ल्याएकै, सरकारले आफै यो बाटो देखाइदियो।
यो के गर्यो भने अनुकूल हुँदासम्म प्रयोग गर्ने, अनुकूल व्यवस्था नभइसकेपछि के गर्ने, ठगी गर्ने, त्यहाँ गलत मान्छेहरूको प्रवेश भयो। वास्तवमा सहकारी जनताका लागि, समूहका लागि, त्यो गाउँका बस्तीका लागि, गरिबका लागि ल्याइएको सहकारी हो नि, होइन? त्यो सहकारीबाट आएको सहकारीलाई के गरियो त भन्दा मनोवृत्ति नै कस्तो भने एकै रातारात धुरी चढ्नुपर्ने, रातारात गाडी चढ्नुपर्ने, रातारात चाहिँ करोडपति बन्नुपर्ने मान्छेहरूको गलत प्रवेश भयो। त्यो गलत प्रवेशले चाहिँ सबैसँग आकर्षण बढ्यो। एकले अर्काले चाहिँ ठग्न थालिसकेपछि अर्काले ठग्न थाल्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे माननीय जो चाहिँ के अरे बस्ने दिदी, हामी दिदी भन्छौँ उहाँलाई, उहाँ हिजो वडा अध्यक्ष पनि हुनुभएको मान्छे हो र नीतिगत रूपमा नैतिकताको आधारमा हेर्ने हो भने उनी जस्तो स्पष्ट र निष्कलङ्क मान्छेहरू कोही पनि थिएन। तर अहिले सहकारीको कुरा, यो सहकारीको कुरा आउँदाखेरि हामी पनि झस्केका छौँ र हामीले भनेका छौँ, तर हामीले आत्तिएको के छैन भने यदि निष्पक्ष छानबिन गर, अपराधी हो भने कारवाही गर, यदि होइन भने झुटा आरोप लगाएर मान्छेलाई दोषी बनाउने काम चाहिँ नगर भनेर हामीले स्पष्ट छानबिन गर भनेर भनेकै छौँ।
तर कलङ्कको टीका लाग्यो उहाँलाई। अब त्यसो भए यो आएको विषय के झुटो हो?
होइन, झुटो हो भनेर अहिले म भन्दिनँ,
झुटो राप्रपाले आवाज उठाउन थाल्यो, राप्रपालाई मुछ्यो भन्ने हो?
होइन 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 होइन, त्यसो दोषी भने नि दोषी काहीँ न काहीँबाट करार भएर आइसकेपछि अथवा काहीँ न काहीँबाट चाहिँ ठम्याइसकेपछि
भ्रष्टाचारी ठगीमा कुनै रङ हुँदैन, पार्टी हुँदैन, उहाँको कुनै संलग्नता व्यक्ति छैनन् उहाँहरूका।
हुँदैन हुँदैन हो। तर राज्य चाहिँ के हुनुपर्छ भन्दा यी सबै कुराभन्दा माथि उठेर संयन्त्र बनाएर छानबिन गर्नुपर्छ। अब काहीँ लाग्दो हुन्छ यो गाउँ गाउँमा बस्ती बस्तीमा यो कुरा आउँछ, किनभने सहकारीले जुन प्रकारको एउटा सञ्जाल बनायो नि, जुन बनायो त्यो वास्तवमा नेपालको राष्ट्र ब्याङ्क फेलियर भएको बेलामा, वाणिज्य ब्याङ्क फेलियर भएको बेलामा, कृषि विकास ब्याङ्क फेलियर भएको बेला भन्ने बेलामा यो चाहिँ सहकारीले चाहिँ जनतालाई ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि बढाएको अवस्था हो।
कति बेला बन्द हुन्छन् भन्ने स्थिति आइरहेका बेला
तर अहिले आएर सहकारीमै ठगीको कुरा अगाडि बढाउन थालेपछि त खतरनाक कुरा आयो नि। यो त मेरो विचारमा राज्य व्यवस्थै विघटन हुने स्थिति आउँछ यसले। जनताहरू एकदम त्रासित छन्। तपाईँको मुन्टा बेचेर जम्मा गरेका पैसा अब लाभांश फिर्ता लाभांश त आएन आएन, आफूले जम्मा गरेको रकम पनि फिर्ता नआउँदाखेरि सागै बेचेका त्यो तपाईँको त्यो चाहिँ धनियाँ बेचेका, त्यो चाहिँ के अरे तपाईँको चाहिँ मकै पोलेर बेचेर चाहिँ होइन होइन होइन, उनले दिनको 550 देखि रुपियाँ, 50 रुपियाँ 20 रुपियाँदेखि जम्मा गरेका पैसा हुन्।
मकै बेचेका, साग बेचेका, रिक्सा चलाएर जम्मा गरेको कुनै धनी पुँजीवादी पुँजीपतिहरू होइनन् उहाँहरू।
ती पैसा जम्मा गरेर अर्काका पैसा जम्मा गरेका पैसा घर जग्गामा लगानी गर्ने, गाडी घोडा किन्ने, देश विदेश गर्ने, पिकनिक जाने, रमाइलो गर्ने, डिस्को नाच्ने पैसा हो त्यो। किनभने राज्यले निर्मम दण्ड दिनुपर्छ, कसैलाई पनि कुनै पार्टीलाई पनि कुनै सांसद कुनै रङले छेक्नु हुँदैन।
त्यसो भए केदारजी, सरकारले निष्पक्ष रूपमा छानबिन गरेर यसलाई अगाडि बढाउन सक्छ?
सक्छ, सक्नुपर्छ, होइन भने सरकार फेलियर हुन्छ।
बढाउँछ?
सरकारले अकमनीयता प्रस्तुत गर्यो भने
होइन, 2-3 महिना भयो विपक्षी तपाईँहरूले आवाज उठाइरहनु भएको छ, अहिलेसम्म के भयो त?
होइन हुन्छ। किन विपक्ष अहिले विपक्षहरू एक भएको अवस्था छ।
35,000 बढी ती पीडितहरू रोइरहेका छन्।
यो घटनाकोमा भोलि सत्तापक्ष पनि एक हुनुहुन्छ, किनभने सत्तापक्षलाई पनि यसले काहीँ न काहीँ पोल्छ, काहीँ न काहीँ डाम्छ, उहाँहरूलाई पनि काहीँ न काहीँ असहज लाग्छ। किनभने जनता मरिनु, जनता अन्यायमा पर्नु, ठगिनु,
भोलि भोटरहरू त उहाँहरू नै हो नि त, भोलि त मत पाउनु पर्ने उहाँहरूबाटै हो।
अहिले भोलि जनताको मत लिएर आउने उहाँहरू नै होइन। उहाँहरूले स्पष्ट रूपमा चाहिँ जनतासँग मत माग्नु पर्दैन। न्याय अन्याय बेलामा दिएन सकिन भने उहाँहरूले कसरी मत प्राप्त गर्नुहुन्छ, कसरी उहाँले चाहिँ शासन सत्ता सञ्चालन गर्न अगाडि बढ्नुहुन्छ, जनताको अगाडि गएर कसरी मुख देखाउनुहुन्छ उहाँहरू, प्रश्न हुनुपर्छ। अहिले गृहमन्त्रीको पार्टी, गृहमन्त्री जो देशमा हुनुहुन्छ उहाँको पनि आधिकारिक मान्छेहरू नै त्यहाँ मुछिएका छन्, कार्यकारी पदकै मान्छेहरू मुछिएका छन्। अब स्पष्ट हुनु, झन् स्पष्ट हुनु पर्यो। यो त मौका हो नि।
होइन? अब जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ के अरे मैले यो गरेँ त्यो गरेँ, त्यो के के गर्नुभयो थाहा छैन, राज्यले कन्टिन्यू गरिरहनु पर्ने काम गरिरहनु भएको होला, दैनिक प्रशासन चलाइरहनु भएको होला, तर राज्यमा जे जे कुराले अप्ठ्यारो परेछ त्यो कुरा फुकाउनका लागि त्यो सही ढङ्गले अगाडि बढ्नका लागि त आयोग बनाउनु पर्ने हो कि समिति बनाउनु पर्ने हो कि कुनै एमिकस क्युरी बनाउनु पर्ने हो कि आयोग कुनै त्यस्तो किसिमको कुनै समिति बनाउनु पर्ने हो कि स्पष्ट निष्पक्ष छानबिन गर्नको लागि समिति बनाएर यो केसमा अगाडि बढ्नुपर्छ र तत्काल निधारमा जानुपर्छ, नत्र भने यसले बवाल गर्छ।
हस्, म आउँछु यहाँसँग केदार सर। हस्, म आउँछु यहाँसँग। अब भविष्य सर, सत्तामा छ नेकपा एमाले र अहिले बागडोर प्रचण्डज्यूले सम्हालिरहँदा पनि यो ट्रेन्ड, यो स्थिति अहिले कसरी आयो? यो एकाएक जसरी सहकारी माथिको हमला सुरु भयो, सञ्चालकहरूले पैसा खाने फरार हुने स्थिति आयो। आज राप्रपाका सांसद यहाँ जोडिनु भएको छ, उहाँ नेता पनि यहाँ हुनुहुन्छ। कसले संरक्षण गरिरहेछ, कसले यो स्थिति ल्याइरहेछ? किन राज्य निर्मम यसमा हुन सकेका छैन? के लाग्छ यहाँलाई?
भट्ट सर नमस्कार तपाईँलाई, जो हाम्रो नेताज्यूले पनि राख्नुभयो। म अलिकति सैद्धान्तिक कुराहरू लान्छु। सवाल के हो भने नेपालको सन्दर्भलाई हेरौँ, म थोरै समय लिन चाहन्छु। नेपालको ब्याङ्किङ क्षेत्रको जो इतिहास छ त्यो इतिहासलाई केलाएर ल्याउनु पर्ने हुन्छ। यसलाई त्यो इतिहास केलाएर ल्याउँदा ल्याउँदाखेरि चाहिँ हाम्रो देशमा चाहिँ थुप्रै खालका ब्याङ्कहरू भए, डेभलपमेन्ट ब्याङ्क भए होइन, त्यसरी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क भए, लिमिटेड भए, यस्ता थुप्रै कृषि विकास ब्याङ्क भए, यस्ता धेरै ब्याङ्कहरू थिए। पछि के महसुस भयो भन्दाखेरि चाहिँ अब यो सबै ब्याङ्कहरू चाहिँ आफ्नो तरिकाले चल्यो भने यसले चाहिँ रुल अफ ल अर्थात् आर्थिक ललाई चाहिँ गभर्न गर्न सक्दैन। त्यसैले इन्डिभिजुअल हुन्छ, त्यो चाहिँ राष्ट्र ब्याङ्क, राष्ट्रिय के अरे चाहिँ वाणिज्य ब्याङ्कले पनि कन्ट्रोल गर्न सक्दैन भनेर त्यसलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति अम्ब्रेला एक्ट ल्याउनुपर्छ भन्यो।
कन्ट्रोल भन्दा यो बाहिर जान सक्छ।
त्यसैले चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट चाहिँ यो सबै चाहिँ ब्याङ्कहरूलाई रिपेल गरेर, रिपेल भनेको चाहिँ सबैलाई चाहिँ हटाएर एउटा अम्ब्रेला एक्ट चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट भन्ने ल्याइयो। जुन बेला चाहिँ मेरा चाहिँ आदरणीय सम्माननीय सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो भरत उप्रेती, जो बित्नुभयो, अम्ब्रेला एक्ट निर्माण गर्ने बेलाको एउटा त्यो ड्राफ्टिङ कमिटीमा मैले पनि भाग लिन पाएको थिएँ as a lawyer, as a experts of the banking लयरको हिसाबले। त हामीले के भन्यौँ भन्दाखेरि चाहिँ मैले त्यति बेला पनि के सुझाव राखेको भन्दाखेरि हाम्रो चाहिँ सहकारी कोअपरेटिभ चाहिँ छुट्टै हो, हुन त त्यसमा पनि ऋण तथा बचत हुन्छ, तर त्यो चाहिँ मेम्बरसिपमा मात्रै हुन्छ।
लिने दिने
तर यसलाई चाहिँ अम्ब्रेला एक्टभित्रको एउटा पार्ट बनाउनु र त्यसलाई चाहिँ कसले गभर्न गरौँ, त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गभर्न गर्नु पर्यो। अर्थात् बेथिति, जसरी अहिले ब्याङ्कहरू चाहिँ अहिले भन्नुहोस् तपाईँको क ख ग घ छ, एबिसिडी छ श्रेणीका आधारमा।
श्रेणीका आधारमा उहाँहरूको श्रेणी छुट्याइएको छ।
त्यसैले हामीले के भन्यौँ, भोलि चाहिँ हाम्रो ब्याङ्कहरू सबै चाहिँ डिजल्भ हुने भयो भने यसलाई चाहिँ के गर्नु पर्यो, मर्ज गर्न सकिन्छ भन्ने चाहिँ त्यो अम्ब्रेला एक्ट ल्याएको कारणबाट अहिले सबै ब्याङ्कहरू मर्ज भएको छ। तपाईँले जति पनि ब्याङ्कहरू मर्ज भएको देख्नु भएको छ नि, आइएमई ग्लोबल ब्याङ्क, अब यस्ता चाहिँ प्रभु ब्याङ्क, यस्ता जति पनि धेरै ब्याङ्कहरू चाहिँ अहिले मर्ज भएको छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के छ भन्दाखेरि चाहिँ निर्देशनमा, उसको चाहिँ कन्ट्रोलमा चाहिँ त्यो अम्ब्रेला एक्ट अर्थात् banking and financial act umbrella act छ ऐन, त्यो ऐनले चाहिँ व्यवस्थित गरेर चाहिँ उनीहरूलाई कन्ट्रोल गर्यो।
त्यो भनेको एउटै छाता मुनि रहेर
मुनि चाहिँ सबै कानुनलाई खारेज गरिदियो, कृषि विकास ब्याङ्क ऐन पनि खारेज गरिदियो, डेभलपमेन्ट ब्याङ्क पनि खारेज, सबै खारेज गरेर एउटा छाताभित्र चाहिँ ल्यायौँ हामीले। त्यो ल्याइसकेपछि चाहिँ यो सहकारी चाहिँ छुट्टै भिन्न थियो।
आउन सकेन, सहकारीलाई ल्याउन सकेन कि आउन सकेन के?
त्यो हामीले राख्यौँ, तर त्यसलाई चाहिँ पार्लियामेन्टले एक्टलाई पास गर्दाखेरि चाहिँ ल्याउन सकेन। हामीले प्रस्ताव चाहिँ राखेका थियौँ यसलाई चाहिँ अन्डर the राष्ट्र वाणिज्य ब्याङ्क, के अरे नेपाल राष्ट्र ब्याङ्कको कन्ट्रोलमा जसरी अरू ब्याङ्कलाई राख्न सकिन्छ त्यसरी नै राख्नुपर्छ, किनभने त्यहाँ व्यतिथि हुन्छ, त्यहाँ त ऋण बचत हुन्छ भनेपछि चाहिँ पछि 72 सालको संविधान आयो। संविधान आइसकेपछि चाहिँ संविधानले तिनवटा खम्बे अर्थनीति बनायो, एउटा प्राइभेट, एउटा पब्लिक, एउटा चाहिँ कोअपरेटिभ। अर्थात् हाम्रो चाहिँ अहिले नेपालको संविधानले हाम्रो आर्थिक नीतिमा अर्थात् अर्थलाई चाहिँ तीन खम्बे अर्थनीति बनाइयो। त्यो अर्थ तीन खम्बे नीति ल्याएको कारणबाट सहकारीलाई चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने बनेन। नबनेपछि सङ्घीय सहकारी ऐन, पहिले सहकारी ऐन थियो 2048, सहकारी ऐनलाई भइसकेपछि अब तत्त संविधानको त्यो अनुसूचीमा लेखे बमोजिम सङ्घलाई पनि दियो अधिकार, प्रदेश सहकारीलाई पनि प्रदेशले आफ्नो ऐन बनाउने अधिकार दियो र चाहिँ अनुसूची 8 को संविधानको अनुसूची 8 ले प्रत्येक पालिका स्थानीय सरकारले पनि चाहिँ सहकारी चाहिँ के छ भने कानुन बनाएर सहकारी स्थापना गर्न सक्छ भन्ने चाहिँ कानुन बनाइदियो, अधिकार दियो संविधानले।
अहिले सङ्घीयता भइसके पश्चात सङ्घीय
संविधानले बनाइदिइसकेपछि चाहिँ त्यो चाहिँ सबै राज्य व्यवस्थातर्फ गयो। त्यसलाई चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने भन्दा बाहिर गयो।
त्यसो भए मनोमानी त्यहाँ अब बढ्न सुरु भयो।
अब नेपाल राष्ट्र ब्याङ्कलाई त त्यसलाई
जसले जम्मा गरो, जो सञ्चालक हो, सञ्चालकले पैसा जम्मा गर्ने, समात्ने, हिँड्ने,
हो, त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने त्यसको क्षेत्राधिकार बनेन, राइटै बनेन र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क के अरे नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन। त्यो चाहिँ तत्तत् पालिकामा बनेको छ भने जस्तै हरेक पालिकाले चाहिँ आफ्नै सहकारी ऐन बनाउनु छ, त्यो उसको लागि अधिकार दिएको छ, पालिकाले आफ्नै सहकारी चाहिँ खोल्न दिन्छ उसले।
त्यो पालिका अन्तर्गत रहने भयो,
प्रदेशले पनि आफ्नो प्रदेश सहकारी ऐन बनाएको छ र प्रदेश स्तरीय चाहिँ सहकारी खोल्छ।
त्यहाँबाट अनुमति लिएर चलाउन सकिने,
त्यहाँ त पुरै चाहिँ अनुमति मात्रै होइन, प्रमाणपत्र लिएरै चाहिँ पास गर्नुपर्छ। त्यसैले यो चाहिँ कहाँ त्रुटि भएको भन्दा जब यसको यो जुन इकोनोमिक सम्बन्धीको कन्ट्रोलिजम छ, ब्याङ्किङ एक्टले चाहिँ यसलाई कन्ट्रोल नगरेको कारणले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कन्ट्रोल नगर्ने हुँदाखेरि यो चाहिँ व्यक्तिवादीतर्फ गयो, अर्थात् समूहतर्फ गयो। त्यो समूहतर्फ यसको फेरि के हो प्रिन्सिपल भन्दाखेरि यसको आफ्नो मेम्बरलाई मात्रै बचत गर्न सकिन्छ र मेम्बरलाई मात्रै चाहिँ यसो दिन सकिन्छ।
दिन सकिन्छ, मेम्बरबाटै लिने।
अर्थात् यसको पृष्ठभूमि कहाँबाट सुरु भएको कोअपरेटिभको भन्दाखेरि चाहिँ म अलिकति सम्झाउँ, यो त बेलायतबाट सुरु हो। बेलायतमा काम गर्ने मान्छेहरूले यो चाहिँ सानातिना चाहिँ रोटी फ्याक्ट्रीमा काम गर्नेहरूले आफ्नो दैनिक जीवनमा आफ्ना बालबच्चालाई पाल्न बिरामी भयो भने सहयोग गर्नका निम्ति भनेर पाउरोटी फ्याक्ट्रीमा काम गर्नेहरूले चाहिँ यसरी आफ्नै सदस्यहरूबाट पैसा उठाउने, आफ्नै सदस्यहरूलाई चाहिँ सहयोग गर्ने, आफ्नै सदस्यलाई मात्रै ऋण दिने, यस्तो आफ्नै सदस्यबाट मात्र बचत गर्ने भन्ने यो चाहिँ के छ भन्दाखेरि कोअपरेटिभ त्यो भावना, सामाजिक भावनाबाट चाहिँ उत्पन्न भयो। यो पछि देशैभरि यो चाहिँ एउटा समाजमा चाहिँ यसले चल्दै गयो, राम्रो हुँदै आयो।
भावनामा चल्दै गयो,
र त्यसको भावना कोअपरेटिभ भनेको त सहयोग हो नि त, सहयोगी भावना हो त्यो। आफ्नो सदस्यलाई केही पर्यो भने आफ्नै सदस्यबाट उठाएको फैलायो, तर त्यसलाई गएको मैले त्यति मात्र त्यसलाई
सहयोगी हात फैलाइयो तर त्यही हात लगेर गइयो भन्ने। अब म प्रश्न चाहिँ भविष्य सर, प्रश्न के भयो भने, प्रश्न के रह्यो भने ती पीडितको जिम्मा यद्यपि सरकारको निगरानीभन्दा बाहिर गयो, सरकारको नियन्त्रणभन्दा बाहिर रह्यो, तर पीडा परिसकेपछि राज्यले त्यो बोध गर्नुपर्ने, राज्यले जिम्मा लिनुपर्ने स्थिति छ कि छैन?
होइन, नियन्त्रण होइन, नियन्त्रण छ। नियन्त्रण कसले गर्ने भन्ने क्षेत्राधिकार ठानु हुँदैछ।
तर राज्य किन जिम्मेवार भएन? आज ती पीडितहरूको अवस्थामा नेकपा एमाले के भन्छ, रवि लामिछाने होइन है दोषी भनेर बचाउन लाग्छ।
जस्तै होइन, मैले भन्दैछु फेरि, मैले भन्दैछु, मैले त्यसो भनेको होइन, हजुरले अझ कुरा भन्नु भएन। मैले भनेको के हो भन्दाखेरि स्थानीय तहको सहकारी ऐनले सहकारी स्थापना गर्ने प्रमाणपत्र दिएको छ रहेछ भने उसैले चाहिँ छानबिन गर्ने अधिकार हो कि। यदि उसले छानबिन गर्दाखेरि चाहिँ त्यसलाई ठगी प्रकरणमा पनि चाहिँ सहकारीले हाल्ने भएको हुनाले तत्त त्यो अहिले जुन भनिएको कुराहरू छ, जुन जुन चाहिँ सहकारी छ नि, राज्यले होइन, त्यो त पालिकाले पनि हो बनेको रहेछ भने कसले बनाएको छ?
त्यसमै पालिका अन्तर्गत प्रदेश अन्तर्गत रहने भयो।
पालिकाले हो कि प्रदेशले हो कि सङ्घको सहकारी हो? कुन अन्तर्गत चाहिँ त्यो दर्ता भएको छ त्यो सहकारी? सबै सहकारीले त बदमास त गरेको छैन नि, के गरेको छ त?
त्यसमै अहिले आएका सहकारीका अहिले जो बदमासी बाहिर आएका छन् यो विषयमा एक्सन कसले लिने हो?
सबैले गरे भन्न पर्दैन हो। उसलाई त्यो सहकारी कहाँ दर्ता भएको थियो? मान्नुहोस् एकछिन काठमाडौँ महानगरपालिकामा को ऐन अन्तर्गत उसले सहकारी ऐन बनाएर निर्णय गरेको अध्यक्ष यही हुनुहुन्छ, त्यही महानगरपालिकाले कारवाही गर्नुपर्छ। पुलिस आफै ल्याउँछ, आफै कस्टडीमा हाल्छ, ठगी हुन्छ।
त्यसमा यो सङ्घमा अहिले के चलिरहेछ त? अब रवि लामिछाने माथि नै घुमिरहेको स्थिति, अब राप्रपाका सांसद जोडिनु भयो, भोलि पर्सि तपाईँहरू भन्नुहोला राप्रपा पनि फटाओ ठगीमा जोडियो भनेर सत्तापक्षले पनि भन्ला, भोलिको स्थिति आउला, यसैमा घुमिरहन्छ यो।
अब म यसमा चाहिँ के भन्छु भन्दाखेरि, म केमा भन्छु भन्दाखेरि एज अ लयर प्रमाणको आधार, एज अ प्रमाणको आधारमा पनि हेर्नुपर्ने हुन्छ।
हो, लयरको हिसाबले पनि भनिदिनुहोस्।
कतिपय रुल अफ ल चाहिँ प्रमाणको, मैले अघि लको कुरा किन गरेँ भन्दा रुल अफ लको कुरा गरेँ। यसको क्षेत्राधिकार चाहिँ कहाँ त, जुरिस्डिक्सन कहाँ हो भन्दा जुन पालिकामा अर्थात् प्रदेशको चाहिँ रवि लामिछानेको परेछ एकछिन मान्नुहोस्, त्यो सहकारी चाहिँ कहाँ दर्ता भयो त? सङ्घमा दर्ता भयो कि प्रदेशको चाहिँ सहकारी ऐनमा दर्ता भयो कि अथवा नगरपालिका अथवा महानगरपालिकाको ऐनबाट दर्ता भएछ भने महानगरपालिकाको चाहिँ ऐन सहकारी ऐनबाट त्यो दर्ता भएको रहेछ भने त्यही महानगरपालिकाले के छ त्यसको दण्ड जरिवाना गर्ने, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ सुहाउने छ भने राज्यको संयन्त्र पनि छ, त्यसमा चाहिँ विभाग छ, त्यसले चाहिँ हेर्छ।
त्यसकारण अब स्थानीय तहले सकेनन्। अहिले यत्रो विषय आइरहँदाखेरि 2-3 महिना भयो, 35,000 बढी पीडितहरू अहिले पनि माइतीघर मण्डलामा आउने, रोइखराई गर्ने स्थिति उहाँहरूको आयो, तर पनि सकेन। राज्य पनि जिम्मेवार, आज गृहमन्त्री, प्रधानमन्त्री उहाँहरू पनि किन उहाँहरूमा सक्रियता देखिएन?
अब यो चाहिँ कस्तो लागिरहेछ मलाई भन्दाखेरि, म सुरक्षा आयोगमा पनि बसेर काम गरेको मान्छे हो। मैले सुरक्षा सम्बन्धी हेर्दाखेरि पनि चाहिँ अलिकति के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो सुरक्षा क्षेत्रहरूलाई नेपाली सेना चाहिँ त्यस्तो देखेको छैन अहिलेसम्ममा होइन, तर एनआइडी होइन, जसलाई हामी चाहिँ गुप्तचर विभाग भन्छौँ होइन, एनआइडी नेसनल इन्टेलिजेन्स डिपार्टमेन्ट, र अर्को चाहिँ नेपाल प्रहरी, जनपद प्रहरी होइन, अर्को चाहिँ के छ भन्दाखेरि नेपाल आर्म फोर्स सशस्त्रलाई चाहिँ मान्छे समातेर उसले कारवाही गर्ने अधिकार छैन, उसलाई म्यान्डेट छैन लले, त्यो आर्म पुलिस फोर्सको लले चाहिँ 58ले दिँदैन। नेपाल प्रहरीलाई चाहिँ त्यसको अध्ययन अनुसन्धान गर्ने छ, गर्ने अधिकार छ
अधिकार भनेकै नेपाल प्रहरीलाई अनुसन्धान गर्ने, अनुसन्धानको दायरामा ल्याउने, मुद्दा चलाउने, प्रमाण दिने।
हो छ। त्यसैले यी धेरै पनि कारबाही चलेका छन्, तर नेपालको सन्दर्भमा हेर्दा अलिकति नाम चलेका अलिकति भएकाहरूले गर्यो भनेदेखि त्यसको विषयमा बढी उठान हुने। तर कुन मैले भने नि अहिलेसम्ममा कुन चाहिँ पालिकाले अर्थात् कुन चाहिँ सङ्घको कुन कहाँबाट दर्ता भएको भन्ने खोजिएको छ? छैन नि। त्यो किन बेखबर हुन्छ? ल काठमाडौँ महानगरपालिकाबाट दर्ता भएको रहेछ भने काठमाडौँ महानगरपालिका के हेरेर बस्छ? उसको क्षेत्राधिकार हो नि त। प्रदेशले बागमती प्रदेशबाट दर्ता भएर छ भने बागमती प्रदेश उसको चाहिँ क्षेत्राधिकार उसले गर्न सक्छ नि त। सङ्घबाट भयो भने सङ्घले हेर्न सक्छ, माथिको सहकारी विभाग।
तर यहाँ अधिकार जम्मै आफै राख्ने अनि तपाईँहरू गर भन्दाखेरि अहिले पनि सङ्घीयताको स्थिति त हामीले देखिरहेका छौँ।
प्रयोग गर्न नसकेको, प्रयोग गर्न नसकेको। मैले फेरि तपाईँसँग कहाँ जोडेँ, उहाँसँग नि कहाँ जोडेँ भन्दा कतिपय कुराहरूमा सुरक्षाहरू हामी जस्ता गरिब मुलुकहरूमा, धनी धनी मुलुकहरू हेरेको छु मैले, हामी जस्तो गरिब मुलुकमा राजनीतिक दलहरूको इन्फ्लुएन्स हुने, इन्टरभेन्सन हुने, अलिकति मुठीमा भएर चलाउने कारणले पनि त्यस्तो चाहिँ हुन्छ,
प्रत्यक्ष उहाँहरूको दबाब बिना
छत्रछाया
त्यस्तो पनि गरिरहेको छ नेपालको सन्दर्भमा हेर्दा गरिब मुलुकहरूमा, त्यसले पनि भर गरेको हुनसक्छ भन्ने ठान्छु।
छ नि त्यो स्थिति त अहिले देखिन्छ। केदार सर, अब उहाँले भनेको कुरा
त्यो गर्नु हुँदैन।
मैले सुने र मित्र विद्वान मित्रले भन्दा भन्दै राज्य चुकेको पनि पाएँ। राज्य केमा चुक्यो भने नेपाल राष्ट्रभित्र हुने कुनै पनि घटनाका बारेमा नेपालले निर्धारित रूपमा चाहिँ एक्ट बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, होइन? त्यहाँ चाहिँ के अरे त्रुटिपूर्ण कानुन बनाउने अथवा छुट्ने अथवा कसैले गर्यो भने गर्यो, गरेन भनेदेखि त्यो छुट हुने कुरा हुन्छ र त्यो होइन भन्नु पाइन्छ र?
छुट हुने त्यो सिद्धियो, हाम्रो दायराभित्र होइन, हामीले गर्नै मिल्दैन भन्ने।
त्यसो भए त होइन प्रदेश अहिले हाम्रो मुलुकमा, गणतान्त्रिक मुलुकमा के अरे साँच्चै भन्ने हो भनेदेखि प्रदेशको भावना अन्तर्गत स्थापित भएकै अवस्था छैन। चाहे कर्मचारीको दृष्टिकोणले हेर्नुहोस्, चाहे प्रशासनको दृष्टिकोणले हेर्नुहोस्, चाहे तपाईँ चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्नुहोस्, अहिले पनि राज्य अलमलमा छ। साँच्चै भन्यो भने प्रदेश भन्ने चिज रहने कि नरहने अवस्थामा पनि छ। भनेपछि त्यो प्रदेशभित्रको जुन कानुन बनाइरहेछन्, प्रदेशभित्र जुन फ्याक्टरले काम गरिरहेछ, त्यो काम गर्ने मान्छेहरू अलमलमा छन्, पोलिसी बनाउने मान्छेहरू अलमलमा छन्, त्रुटिपूर्ण छन्, किनभने व्यवस्थित छैन र निर्धारण पनि छैन। के छैन भने कुन वस्तु अथवा कुन विषयलाई कसरी महत्त्व दिएर अगाडि बढाउने भन्ने विषयमा कानुनवेत्ताहरू हुन् या बुद्धिजीवीहरू हुन् या यो मुलुकको शासन सत्ता सञ्चालन गर्नेहरू नै अलमलमा छन्। त्यो अलमलको चाहिँ के अरे फाइदा कसले लिइरहेछ भने फटाहरूले लिइरहेछ, होइन? फटाहरू भनेको को हो भन्दा जनताका पैसामाथि चलखेल गर्ने र आफ्नो चाहिँ के अरे मकसद पुरा गर्ने, यिनै हुन् फटा भने।
त्यसपछि छाती चौडा गरेर हिँड्ने स्थिति आएछ अझ।
साथै जोडा गर्ने अनि उनीहरूको संरक्षण। अघि मित्रले भने जस्तो वास्तवमा कानुनी रूपमा हेर्ने, प्रशासनिक रूपमा हेर्ने र सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने हाम्रो नेपालको जति पनि सुरक्षाकर्मीहरू छन् अथवा फ्याक्टरहरू छन्, तिनीहरू चाहिँ अलग अलग चाहिँ के अरे रुलले बनेका छन्, होइन? एउटा सिआइडी चाहिँ के अरे छ, आर्म फोर्स छ, अर्कोतिर चाहिँ के तपाईँ एपिएफ भन्ने छ, जसले चाहिँ कानुन रूपमा हेर्ने हो भने उसले एउटा बल मात्रै देखाउन पाउने, अरू केही गर्न पाउने अवस्था छ, तर पनि बोर्डरमा लगेर उसलाई चाहिँ सिध्याइएको छ, होइन? अर्को चाहिँ सेना छ, विभिन्न कारणले बदनाम छ सेना भन्दा भन्दै पनि हाम्रो राष्ट्रिय सेना हो, हामीले मान्न बाध्य हुनु परेको छ। सेनाले जे पाए त्यो कुरामा हात हालेको छ, अवस्था छैन। सेनालाई कहिलेकाहीँ ठेगामा मुछिने गरिन्छ, नत्र भने सेना अहिले बदनाम भएको अवस्था होइन, संलग्न छैन।
सेनाको प्रत्यक्ष संलग्नता कतै छैन, देखिन्न।
र अहिले पनि अहिले नै हेर्ने हो भने स्थायी रूपमा र ठिक ढङ्गले चलेको संस्था भनेको एउटा सेना मात्रै हो। त्यो सेनालाई बदनाम गर्ने अवस्था नआओस् पनि र कसैले ल्याउनु पनि हुँदैन। र अहिले नेपालमा जो शासन सत्ता सञ्चालन गर्ने मान्छेहरूले फटारलाई आफ्नो हातमा राखेर चङ्गुलमा घुमाएर भोलि चाहिँ के अरे कार्यकर्ता बनाउने जुन खेल खेले, त्यही सबभन्दा दुर्भाग्यपूर्ण भयो। किनभने भनेको छ क्या, धेरै मान्छेहरूले बाहिर भन्ने गर्छन् कुखुरा चोरलाई गृहमन्त्रीको सिफारिस गरिन्छ भने जस्तै नि, होइन, गोरु चोरलाई गृहमन्त्रीको सिफारिस गरिन्छ भने जस्तै नि। कस्तो निष्कृष्ट शब्दहरू प्रयोग गर्छन् भन्नुहोस् त। देशको गृहमन्त्री चलाइरहेको हुन्छ, प्रशासन चलाइरहेको हुन्छ, सहकारीमा ठगीको कुरा आइरहेको हुन्छ, राज्य एकातिर चाहिँ सहकारी ठगलाई किन गृहमन्त्री बनाइछ भनेर जनता उफ्रेको छ माइती घरमा, उता गृहमन्त्री चाहिँ स्टन्टबाजी गरेर दौडिरहनु भएको छ। अझ उहाँ चुनावमा आफ्नो पावर लगाएर उहाँ भाषण गरेर मट्टीबाट चाहिँ के अरे किथ्रा मारुला जस्तो गरेर चाहिँ उफ्रिनु भएको छ। आखिरीमा छिचिमेराको उफ्रेको चाहिँ छिचिमेराको कथा त भयो नि। आखिर चुनावमा पनि उहाँले के प्राप्त गर्नुभएको त होइन, बरु स्खलित हुनुभयो। त्यस कारणले अब गृहमन्त्री मात्रै उहाँ स्खलित हुनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा,
अब उहाँले धेरै लामो कुरा नगरे हुन्छ, सक्नुहुन्छ, दुई चारवटा काम गरे हुन्छ। निर्मला पन्त लगायतका, सुनकाण्ड लगायतका, भुटानी काण्ड लगायतका केही कामहरू, राम्रा कामहरू जनताका लागि गरे हुन्छ, होइन भने स्टन्टबाजी गरेको कुनै अर्थ छैन।
त्यसमै छानबिन कसले गरिदिने केदारजी?
होइन, प्रधानमन्त्री लेभल, यो गृहमन्त्री लेभलबाट संसद छ नि यार, जनताको संसद होइन,
छानबिन गर्ने को छ निकाय? खै उहाँहरू मान्न तयार हुनु भएन, छानबिन समिति बनाउनु त सत्ता पक्ष तयार भएन, देखिएन।
जनताको संसद हो। यही छ। सत्य कुरा गर्न र सत्य काम गर्नका लागि अथवा जनतालाई देखिने काम, राज्यलाई ठिक ढङ्गले अगाडि बढाउने काममा त्यो संसद भनेको त सामूहिक एक्ट बनाउने ठाउँ होइन र, कानुन बनाउने ठाउँ होइन र। त्यहाँ पार्टीगत रूपमा, गुटगत रूपमा कसैको अनुहार हेरेर, कसैको चाहिँ के अरे अवस्था हेरेर बनाउने कानुन बनाउने ठाउँ हो र त्यो होइन नि। त्यो त समस्त चाहिँ नेपाली जनतालाई आवश्यक पर्ने कानुन बनाउने ठाउँ हो नि त। त्यो ठाउँमा किन कानुन बन्दैन? त्यो ठाउँमा सहमति किन हुन्न? फटाको अन्त्य गर्न, फटालाई जेल हाल्न सहमति हुनुपर्छ, त्यहाँ चाहिँ त्यत्रो लडाइँ गर्नुपर्छ। जेल हाल्न लगेर प्रहरी छ, त्यहाँ अख्तियार छ, छानबिन गर, छ नि त राज्यका निकायहरू, राज्यले स्थापना गरेका निकायहरू छन् त, विश्वमा चर्चित निकायहरू छन् त। हाम्रो ती निकायले राम्रो काम गरेको अवस्था छ त। ती उनीहरूले च्याप समाएर लगेर खोरा हाल्ने गीता बस्नेतको कुरा तपाईँले गर्नुभयो, राप्रपाको सांसद भनेर, ठिक छ, हामीले भनिसकेका छौँ। हाम्रो कामलाई चाहिँ
तर यसै गरी गीता जस्तै अन्यमा पनि पार्टीमा सबै संलग्न भए भोलि हाम्रा पनि नाम आउँछन् भन्ने अहिले तैचुप मैचुपको स्थिति त होइन।
उचित होइन, मैले भने नि त्यो पनि त्यो किन यस्तो भइरहेको छ भनेर हामीले पनि सूक्ष्म तरिकाले हेरौँ होइन। नबुझिने कोही नहोलान्, राम्रा काम पनि गर्ने होलान्, नराम्रो काम पनि गर्ने होलान्। तर नराम्रो काम गर्ने थोरै मान्छेले धेरै राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ के अरे खराब देखाउनु राम्रो हुँदैन। त्यो प्रशासनले पनि त्यो हुँदैन, अरू पार्टीले पनि हुँदैन र आफ्नो फाइदाको लागि उछाल्न पनि काम राम्रो होइन। तर कुरो के हो भने त्यो गीता बस्नेतजीको माननीयज्यूको कुरालाई लिएर राप्रपा हाम्रा मान्छेहरू चाहिँ अब पर्न आँटे, पर्न लागे, पर्छन् होला, त्यो स्थिति होइन, त्यो स्थिति होइन।
अब गृहमन्त्री राजीनामा दियो भन्ने स्थिति।
गृहमन्त्रीले राजीनामा होइन, उनलाई आफूलाई परेको कुरा पनि छानबिन गर्नु पर्यो, आफ्ना पार्टीका मान्छे पनि छानबिन गर्नु पर्यो, उनको आफ्नो विषय पनि क्लियर गर्नु पर्ने मौका हो नि। गृहमन्त्री भएको बेला उहाँले यस्तो यस्तो मौका चुकाउन मिल्छ?
तर एमाले अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, प्रचण्डजी हुनुहुन्छ, उहाँहरूले भनिरहनु भएको छ एउटा सामान्य चिर्किटो उहाँहरूका आधारमा कति तपाईँहरू लाग्नुभएको, विपक्षीले अरू काम केही पनि पाएन, सरकार ढाल्ने काम मात्रै हो भनेर उहाँहरू भन्नुहुन्छ।
जहाँबाट सुरु हुन्छ नि त्यहाँ अन्त्य गर्न कोसिस सबैले गर्छ। हिजो के अरे केपीहरूलाई परेको कुरो अहिले शेरबहादुरलाई परिरहेको होला होइन, शेरबहादुरलाई परेको कुरो अहिले प्रचण्डलाई परिरहनु भएको होला। अहिले प्रचण्डले 32 सिटे पर्दा प्रचण्डले खेलाइरहेको अवस्था न हो। केपीलाई पनि तपाईँको चाहिँ शेरबहादुरलाई पनि उहाँहरू कुनै पनि बेला प्रचण्डसँग जोडिनु पर्ने भएकोले एकले अर्कालाई हिट गर्ने पक्षमा हुनुहुन्न उहाँहरू। किनभने अब यो सरकार कस्तो दुर्भाग्य, मेरो देशको कस्तो दुर्भाग्य, मेरो नेपालीहरूको कस्तो दुर्भाग्य, हामी नेपालीको कस्तो दुर्भाग्य, सरकार बनेको चाहिँ तपाईँको मधुमास कटेको हुँदैन, सरकार गिर्दैछ भन्ने गाउँमा हल्ला हुन्छ।
त्यसो भए मिल्नुपर्ने बाध्यता कुनै न कुनै बेला छ।
अब सरकार आजै गिर्छ, भोलि नै गिर्छ, यो बजेटै देख्दैन, बजेट बनाउनै पाउँदैन, गिर्न लागिसक्यो, गिरिसक्यो, यस्ता यस्ता कुरा आउँछन्। भनेपछि यो त कस्तो भने साँच्चै भन्यो भने नेपालमा अमन चयनको अवस्था रहेन र जुन यो अहिले विश्वसनीयता चाहिँ सरकारले कायम गर्नुपर्ने हो शान्ति सुरक्षामा, त्यसमा खलल पुगिरहेको छ र नेपाली जनताहरू एकदम विषम अवस्थामा छन् र त्यो कुनै पनि बेला कुनै पनि हिसाबले त्यो चाहिँ के अरे विषम परिस्थिति विस्फोट भयो भने सरकारले आउँछ भने किन गरिब जनता एक हुन्छन्।
विस्फोट हुने स्थिति आउँछ।
अहिले लुटपाटको अवस्था हुने स्थिति आइसकेको छ, क्रय शक्ति माइनस भएको छ, ब्याङ्किङ कारोबार खतम छ, अर्थव्यवस्था डमाडोल छ, देशले शून्य स्थितिमा जानुपर्ने अवस्था भइसकेको छ। देश विदेशले अस्ति तपाईँले सुन्नुभयो होला लगानी बोर्डको चाहिँ बैठकमा भारतीय एउटा व्यापारीले चाहिँ नेपालको बारेमा विश्वका सम्पूर्ण लगानीकर्ताले नेपालमा लगानी गरिदियो भनेर नमस्ते गरेर चाहिँ गुहारमा आएको अवस्था छ। नेपाली बुद्धिजीवीहरू, नेपाली अर्थविदहरू, नेपाली व्यवसायीहरू के भए, उद्योगपतिहरू कहाँ गए? निगुरुमिटी नभएन, लाज भएन, अवस्था खतम भएन। यो अवस्थामा अर्थमन्त्री के हेरेर बस्नु भएको छ, के बोलेर बस्नुहुन्छ? लाज लाग्दैन भने क्या? नैतिकता छैन, जिम्मेवारी छैन भने मान्छेको के हो यो राज्य भने के? त्यसले गर्दा हामीले समय रहँदै सोच्ने हो नि, समय रहँदै सोच्ने हो। फटालाई ठिक ढङ्गले छानबिन गरेर लगेर जेल हाल्न पर्यो, फटाइ गर्नेहरूलाई, अपराधीहरूलाई ठिक ढङ्गले सजाय दिलाउनु पर्यो। अपराधीहरूको चाहिँ के अरे
त्यसो भए कसले रोकिरहेको छ? आज एमाले तयार छ, काङ्ग्रेस तयार छ, तपाईँहरू तयार हुनुहुन्छ।
उहाँहरू मुखले मात्रै तयार हुनु, मुखले मात्रै तयार हुनुहुन्छ।
किनभने बोलबोल मछिनी मुखभरि पानी, मुखभरि पानी, बोलबोल मछिनी मुखभरि पानी।
एमाले तयार छैन, एमाले भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, भ्रष्टाचार गर्ने देशका
यो संयन्त्र, यो खराब कुरा नि, खराब कुरा भत्किन थालेपछि र यो भुसोको आगो जस्तो बल्न थालिसकेपछि एमाले चाहिँ रहन्छ र? एमालेमा चाहिँ सबै सदस्य छन् र एमालेमा दुधले नुहाएका मान्छे छन् र उहाँ पनि खतरा होला नि त। त्यस कारणले ढाकछोप गरिरहनु भएको छ, ढाकछोप गरिरहनु भएको छ।
त्यसो भए ढाकछोप चुपको स्थिति उहाँहरू पुग्नुभयो।
यो त्यो अहिले ठाउँ ठाउँ आगो लागि भइरहेछ नि, त्यो ठाउँ ठाउँ कतिजना मान्छे सिपाही आफै मरेर बचाइरहेछन् नि, यता त्यो चाहिँ मरेर बचाउने मान्छे पनि छैनन्। यता कुनै पार्टीमा, कुनै सिस्टममा, कुनै व्यक्तिको शासन पद्धतिमा आगो लागि भयो भने सडकमा मान्छे निस्क्यो भने निभाउने मान्छे हुँदैन। अन्तर्राष्ट्रिय गुहार्नु पर्ने अवस्था छ। हामीले अस्ति भर्खरै तपाईँलाई चाहिँ चैत 27 गते चाहिँ कार्यक्रम गऱ्यौँ, आन्दोलन गऱ्यौँ। हाम्रा एकजना साथीले चाहिँ त्यहाँ शहादत प्राप्त गर्नुभएको छ। यो राज्यले मारेको छ हाम्रो मान्छेलाई, शहीद घोषणा गरेका छौँ हामीले। उहाँ राज्यले चाहिँ त्यो मानिरह राज्यले मारे हो, कुटी कुटी मारेको, अक्सिजन ग्यास हानी हानी मारेको, लाठीचार्ज गरी गरी मारेको छ।
यो राज्यले मारेको हो, राज्यले गर्दा।
हस्पिटलमा उपचार हुँदा हुँदै मर्नु भएको छ उहाँ। उहाँलाई हामीले शहीद घोषणा गरेका छौँ, उहाँको उचित क्षतिपूर्तिको कुरा गरेका छौँ हामीले र राज्यले उसलाई शहीद घोषणा गर भनेका छौँ। यो सरकार मानिरहेको छैन, गरिरहेको छैन।
त्यसैले भविष्य सर उहाँले भन्नुभयो एमाले भोलि आफ्नै मान्छे पर्छ, एमाले दुधले नुहाएको पार्टी त होइन, त्यसकारण अहिले तै चुप मै चुपको स्थितिमा पुगेको हो। एमाले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैन।
म अहिले चाहिँ हाम्रो मेरो मित्रलाई जो राख्नुभयो त्यो विषयमा भन्दा पनि सत्ता सरकार कहाँबाट बन्छ, आज हामी कुन बाटोमा छौँ भन्दा आज हामी संसदीय निर्वाचन प्रणालीमा छौँ। संसदीय निर्वाचन प्रणालीमा के भयो, हामी जनताको अभिमत लिन्छौँ। आज जनताको अभिमत कहाँ छ? मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, आज जनताको अभिमत कसैको बहुमतको सरकार छैन, मिलिजुली बिना सरकार बन्दैन।
कसैले कसैको हात थाम्नुपर्ने स्थिति,
कसैले न राप्रपा न जो जो चाहिँ संसदीय निर्वाचन प्रणालीमा जानुभएको छ, जसको मत कति कति छ आफ्नो ठाउँमा छ, थियो छ नि त, हो।
हिजो एमाले राप्रपा एउटै ठाउँमा आएर सरकार बनाउनु पर्ने स्थिति पनि थियो, बन्यो।
किनभने अहिले हामीले अपनाएको, हाम्रो संविधानले व्यवस्था गरेको, हामीले एडप्ट गरेको संसदीय निर्वाचन प्रणालीबाट जुन जनताको जनादेश छ, अहिले जनताको जनादेश मेरा मित्रले भने जस्तो होइन, एब्सोल्युट दुई तिहाईको सरकार होइन, यसलाई बल छैन, नम्बर एक। नम्बर दुई, जति पनि चाहिँ कारवाही गर्नुपर्ने विषयहरू मैले अघि पनि विधिको शासनको कुरा गरेँ, मैले मानवाधिकारको रक्षा, विधिको शासन कहाँबाट चाहिँ बन्छ भन्दा सबै अहिले त स्थानीय तह पनि सरकार, त्यसले पनि कानुन बनाउने राइट छ उसलाई, वडालाई होइन, सरकार त हो, तर पालिकालाई, सबै पालिकालाई आफ्नो कानुन होइन आफ्नो आफ्नो कानुन बनाउने अधिकार छ।
वडा पनि एउटा सरकार छ, आफ्नो पालिकामा के गर्ने भन्ने नीति नियम कानुन।
हेर्नुहोस्, पालिकाको चाहिँ कार्यपालिकाहरू छन् नि, पालिका पनि चाहिँ ऊ चाहिँ संसद हो, उसले चाहिँ आफ्नो कानुन बनाउन राइट छ अहिले। त्यसै गरी प्रदेशलाई पनि आफ्नो कानुन बनाउने राइट छ। अहिले पार्लियामेन्टलाई मात्रै आफ्नो कानुन बनाउने राइट छैन अहिले। यो संसदीय व्यवस्थामा तीन तहको राज्य सरकार छ, सबैलाई आफ्नो चाहिँ कानुन बनाउने अधिकार छ। त पार्लियामेन्टमा के नेकपा एमाले मात्रै छ? आज चाहिँ के छ भने नेकपा माओवादी मात्रै छ, काङ्ग्रेस मात्रै छ, राप्रपा लगायत जति पनि अहिले चाहिँ विजय प्राप्त एकजना पनि पार्लियामेन्टमा छ नि त। त पार्लियामेन्टले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्ता त्रुटिपूर्ण लहरू एमेन्डमेन्ट गर्नु पर्यो, संशोधन गर्नु पर्यो, खारेज गर्नु पर्यो र नयाँ बनाउनु पर्यो। त्यसैले आधुनिकीकरण अर्थात् पुनर्संरचना, लको पुनर्संरचना, अर्थात् सबै एमपीहरू law makers, they are not a ministers. त्यसैले हामीले सत्ता पनि परिवर्तन गर्नका निम्ति भोलि राज्य व्यवस्थामा चाहिँ एकल अर्थात् प्रधानमन्त्री आधिकारिक अर्थात् कार्यकारी हुने अथवा राष्ट्रपति कार्यकारी हुने भन्ने पनि प्रश्न गइरहेछ अहिले। यो असहज परिस्थिति, प्रत्यक्ष निर्वाचित कि राष्ट्रपति कि प्रधानमन्त्री बनाउने भन्ने पनि व्यापक रूपमा गइरहेछ, यो पनि उठिराखेको छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी अब कसलाई बनाउने, प्रत्यक्ष रूपमा निर्वाचन जितेर आएपछि
हाम्रो त जोरदार मागै हो
त्यसले गर्दा होइन,
उहाँहरूले त त्यही भनिरहनु भएको छ।
प्रधानमन्त्रीको त।
माग त राखेकै छ त हिजो सबैले, यता गएर
तर उहाँहरूको आरोप के छ भने अहिलेका यी सबै दलहरू भनेको मिल्ने लुटी खाने बाहेक केही पनि होइन, लुटतन्त्र मचाउन मात्रै हो।
त्यसो भने के त जनतालाई त्यसो भन्नु
अब यो व्यवस्थाले नै गर्दा यो स्थिति आयो भने उहाँहरूको राप्रपाका एजेन्डाहरू नै त्यो छन्।
होइन, मुखले गाली गर्न सजिलो छ हजुर, काम गर्न चाहिँ गाह्रो छ। मैले उहाँलाई नै भन्छु, पार्लियामेन्टमा राप्रपा छ त छैन? They are all are law makers अथवा कानुन निर्माताहरू हुन् नि, किन चाहिँ लुछाचुँडी भइरहन्छ? त्यहीँनिर निर्माण गर्नु पऱ्यो नि त, उहाँहरूले उजाउनु पऱ्यो। यो सहकारी ऐनलाई यो संशोधन गर्दाखेरि हिजो जसरी चाहिँ के छ भन्दाखेरि महिलालाई चाहिँ तेजाब छर्किनेको सन्दर्भमा आयो नि, केपी ओली प्रधानमन्त्री हुँदा प्रस्ताव राख्नुभयो क्या त्यो। अहिले पनि हाम्रो चाहिँ लले, हाम्रो संविधानले अहिले पनि चाहिँ मृत्युदण्ड दिने कानुन छैन हाम्रोमा।
मानवाधिकारको रक्षाको कारणबाट। त्यस्ता कैयौँ चाहिँ मानवाधिकार ह्युमन राइट्सको चाहिँ घोषणा गर्ने अमेरिका, चाइना त्यस्तो चाहिँ के अरे चाहिँ धेरै देशहरूमा मान्छेले मृत्युदण्ड दिइन्छ, तर यहाँ किन छैन? होइन, यहाँ छैन नि त। यहाँ मानवाधिकारको रक्षाका कारणले नभएको।
तर आज ज्ञानेन्द्र शाहीहरूले संसदमा आवाज उठाइरहनु भएको छ नि, उहाँहरूले राप्रपा देख्नु भएन, आज विपक्षीमा हुँदा एमाले उठाए नउठाएका आवाज,
तर अब होइन, उठाउने त गाली गर्ने होइन, यो कुनै ल ड्राफ्ट गरेर, यो ड्राफ्ट गरेर एमेन्डमेन्ट यसलाई खारेज गरेर संशोधन गर्छ भने ड्राफ्ट ल्याएर देखाउनु भएको छ जनतालाई? गाली मात्रै गर्ने हजुर। त्यो माननीय त संसद त त्यहाँको संसद त जोसुकै भए पनि चाहिँ पार्लियामेन्टको मेम्बरहरू त ल मेकर छैनन्। हामीले यो ड्राफ्ट गऱ्यौँ, ल राप्रपाले भन्नु पऱ्यो, अर्को पार्टीले पनि भन्नु पऱ्यो, एमाले पनि भन्नु पऱ्यो, सबैले ल्याउनु पऱ्यो।
त्यसमै उहाँहरू ड्राफ्ट ल्याउनुहुन्न, उहाँहरूले मुखमा मात्रै बोल्नुहुन्छ।
ल यसमा चाहिँ संशोधन गरेर यसलाई खारेज गरेर कडाभन्दा कडा गरेर ल मृत्युदण्ड दिने एक मतले चाहिँ ल ल्याउनु, त्यहाँ ल्याउनु पऱ्यो नि त।
विषय यो हो, यसमा जानु पर्यो भन्ने उहाँहरूको सोच।
ल ल एक संसदले, हाम्रो पार्लियामेन्टले एक मनाका साथ जसरी चुचे नस्ता गरेर एक भयो नि, त्यस्तै ल सहकारी ठगी गर्नेलाई मृत्युदण्ड नै दिनुपर्छ भनेर पार्लियामेन्टले चाहिँ ल एमेन्डमेन्ट गरेर ल्याउनु जान। त्यता कसले रोकेको छ?
होइन, उहाँहरूलाई कसले रोकेको छ भने, तपाईँहरूलाई कसले रोकेको छ?
ठिक ढङ्गमा आइपुग्नु भयो
त्यसो भए
अब त्यता ल्याउन,
हाम्रो मित्रले, मेरो बुद्धिजीवी मित्र,
ल्याउने चाहिँ
त्यसो भए बोलेर मात्रै हुँदैन, काम
मेरो पुरानो मित्रले
हुँदैन।
गर्नु पर्यो, एजेन्डा एक ठाउँमा
एकदम ठिक ढङ्गले ल्याउनु भयो कुरा, एकदम ठिक ढङ्गले ल्याउनु भयो। यो देशमा तपाईँ 47 सालभन्दा पछाडि आजका मितिसम्म कसले शासन गर्यो? एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस, अहिले बिचमा 64 पछि माओवादी मिसिएको अवस्था हो। यो देशको कायाकल्प फेर्ने सपना बाँडेर आउनुभएको त उहाँहरू नै हो नि। संसदीय व्यवस्थामा सबै भाँसिनुभयो, त्यो सबै स्वीकार्नु भएको छ होइन। संसदीय व्यवस्थामा उहाँ मित्रले भने जस्तो मृत्युदण्ड हुँदैन, निर्मम चाहिँ तपाईँलाई कानुन पनि बनेन, कुनै अपराधीलाई लगेर कोच्ने ठाउँ पनि बनेन। यदि त्यो ठाउँ बन्यो भने को बन्यो? आफ्नो कार्यकर्ता खुसुक्क गोजीबाट दिएर प्रमुख बनाइयो र आफ्नो, किनभने अब मनपरी तन्त्र आउँछ, यो तन्त्र मनपरी तन्त्र हो, यो मनपरी तन्त्रमा मेरा मान्छे आफ्ना मान्छे आउँछन्, त्यो डाम्नको लागि गाह्रो हुन्छ भनेर आफ्ना मान्छे पहिला नियुक्ति गरियो।
कुनै न कुनै ठाउँबाट कार्यकर्ता जोडियो।
कोही फरार भए, कोही रहे, कसैले काम ठिक ढङ्गले गरे, कहिले गरेन। अहिले ठिक ढङ्गले उहाँहरूले कुरा उठाउनु भयो भने कानुन बनाउने काम नेकपा एमाले भनेको पत्याइएको पार्टी होला नि, नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्रवादी अथवा विश्वले मानेको पार्टी भने होला नि, ब्याज खान मात्रै पाइँदैन नि।
तर यो सही हो, योमा गरौँ, यो गलत भयो भने तपाईँहरूले आवाज उठाउँ।
अनि उहाँहरूले त्यो ड्राफ्ट लिएर आएर जसरी चुच्चे नक्सामा हामी सबैलाई गोलबद्ध बनाउनु भयो, यो विषयमा गोलबद्ध बनाउन सक्नुहुन्न? इच्छा शक्ति छैन, काम त इच्छा शक्तिले गर्छ नि होइन।
अनि यसमा असफल तपाईँहरू नै गर्नुहुन्छ, यसमा असफल बनाउने तपाईँहरूका ड्राफ्ट क्लियर भएनन्।
हामीले उहाँहरूले यी विषयहरूमा प्रस्ताव ल्याएको खण्डमा हामीले खण्डन गऱ्यौँ भने, हामीले मानिनौँ, बेमान गऱ्यौँ भने हामीलाई बेमानी भन्नुहोस् न। होइन भने राज्य सही ढङ्गले चलाउनका लागि बनाउने कानुनहरूको हकमा यो देशमा अगाडि अगुवा भएर हिँडेको, राजनीतिक रूपमा अगाडि भएर हिँडेको मसिया प्रमुख अथवा जे जे भन्नुहोस् नेतृत्व गरेर हिँडेको मान्छेले प्रस्ताव राख्दाखेरि नाइ भनेको त छैन नि। किनभने चुचे नक्सा
त्यसमा एमाले, काङ्ग्रेस, माओवादीहरू मान्न तयार उहाँहरू नै त्यो ड्राफ्ट ल्याउने भवेश्वर सर।
उहाँहरू आफै आफैमा छैन छैन, त्यो मेलोमेसै छैन भने यो देश चलाउने मेलोमेसै छैन उहाँहरूसँग।
ड्राफ्टको कुरै होइन, ड्राफ्टको कुरै होइन।
त्यसो भए तपाईँहरू पनि भोलि न
मैले भने, मैले अघि तिनटै सरकारहरूलाई आफ्नो कानुन बनाउने अधिकार राख्छ।
होइन कुनै न कुनै ठाउँमा सङ्गठन तपाईँहरूकै छन्, हरेक ठाउँमा सङ्गठन, हरेक ठाउँमा नेता कार्यकर्ता जोडियो भने भोलि
तर राप्रपाले जितेको ठाउँमा भने त्यो होइन, त्यो होइन, त्यो होइन, सङ्गठनले भन्दैन। जसले निर्वाचनमा जित्छ नि, तहमा जसले निर्वाचनमा विजेता हुन्छ नि, के राप्रपाले जितेको छैन त? अनि आफ्नो ठाउँमा गरेर देखाउँदा पऱ्यो नि त। एमाले र काङ्ग्रेसको कुरा गर्दा तपाईँलाई म अहिले पनि भन्न चाहन्छु, म अहिले भन्दै गर्छु ड्राफ्ट त भन्छु त।
अनि तपाईँहरूले कुन ठाउँमा ड्राफ्ट ल्याउनु भयो, उहाँले कुन ठाउँमा असहयोग गर्नुभयो त्यो भनिदिनुहोस्।
मैले भने आज संविधान 72 सालमा बनेपछि कतिवटा कानुन चाहिन्छ भन्ने एका छ कसैलाई? सबै ऐन संशोधन गर्नु पर्दैन, निर्माण गर्नु पर्दैन, 1000 कानुन बनाउनु पर्छ। आज त्यतातर्फ को किन गइरहेको छैन एमपी पार्लियामेन्ट? आज सबैभन्दा के छ भन्दाखेरि संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा हामीलाई आवश्यक पर्ने लहरू निर्माण भइरहेको छैन, कार्यविधिहरू भएको छैन।
त्यहाँ त कसलाई खुइल्याउने, कसलाई आरोप लगाउने, कसको सरकार ढाल्ने बाहेक संसदमा अहिलेसम्म एउटा कानुन बल्ल बल्ल बन्यो 79 पछि हेर्नुहोस्।
त्योभन्दा बाहेक अरू कोही गएन के। बल्ल बल्ल चाहिँ त्यो एजेन्डै छैन त्यो कानुनको। अब मैले कहिले कहिले चाहिँ दुःख पनि लाग्छ, अल एमपिस are त ल मेकर्स हो नि होइन, कानुन निर्माण गर्ने चाहिँ कानुन जाने मान्छेहरू हुनु पर्ला नि त, यसो हेर्दा। म चाहिँ कानुनको मान्छे हो, मलाई पत्रकारिता गर भनेर म सक्छु त हजुरको जस्तो। अर्थात् राइट म्यान राइट प्लेसमा हुन त एमपी अल चाहिँ उनीहरू चाहिँ कानुन निर्माण गर्ने निर्माता हुनु ल मेकर्स भनेर ठानिन्छ हरेक होइन। एकदम विकसित देशहरूमा त law makers are so very respected हुन्छन् होइन। अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब एमपी हुने बित्तिकै चाहिँ अब थुप्रो करोड खर्च गरेर गर्ने, म चाहिँ मन्त्री हुनुपर्छ।
सर्वे सर्वा त अब मान्नु पर्यो। अब तपाईँहरूले राप्रपा जस्तो विपत्ति के एउटा विषयमा राख्नेलाई त
उहाँहरूले उठाएको होइन, उहाँहरूले उठाएको राम्रो कुरा हो, त्यसलाई मान्नुपर्छ।
किनभने जहाँ चाहिँ राप्रपाको मात्रै सन्दर्भ होइन, सबै पिपुल सम्बन्धी जति पनि सहकारीको ऐन नियमावली व्यवस्था छ होइन अहिले एउटा कुरामा चाहिँ कुनै पनि कानुनै बनेको छैन भनेर लान्छना लाउने चाहिँ त्यो चाहिँ अब कुरो मिल्छ कि मिल्दैन आफै विचार गरौँ।
होइन, उहाँहरूको त विचार त विचारै होइन भन्ने अहिलेका गणतन्त्रवादी शक्तिहरूले हेर्छन् भन्ने उहाँहरूको।
कानुन धेरै बनिरहेका छन्, बनाउन बाँकी नै छ। मैले कहाँ स्टेज दिए भन्दाखेरि यस्ता कुराहरू आइरहन्छन् जो चाहिँ जनतालाई पीडित हुने, जति जनता पीडित हुन्छन् त्यस्तो कुरामा सेन्सिटिभ भएर यसलाई ल्याउनुपर्छ, एकमना हुनुपर्छ भन्ने मेरो पनि उहाँले भनेको कुरामा असहमत होइन। नेकपा एमाले असहमत छैन। नेकपा एमाले जहिले पनि के भन्यो भन्दाखेरि सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने भनेको के हो भनेको सुशासन अर्थात् गुड गभर्नेन्स अथवा आर्थिक गभर्नेन्स होइन, आर्थिक उन्नतिका कुरा, तपाईँको चाहिँ शैक्षिकका कुरा, स्वास्थ्यका कुरा। त्यसैले त हामीले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा हुनुपर्छ है भन्यौँ।
तर उहाँले भने जस्तो आज 47 पछि यताको सत्ता शक्तिमा रहने पार्टीहरू भनेको एमाले, काङ्ग्रेस, त्यसपछि माओवादी 64 यता, तपाईँहरूले पनि अहिले त्यही ब्याज खाइरहनु भएको छ। मदन भण्डारीका ती योजना, मनमोहनका एजेन्डाहरू, उहाँहरूका लागू भएका कार्यक्रमहरू, त्यो ती ब्याज मात्रै खाइरहनु भएको छ। तपाईँहरूले के गर्नुभयो भन्ने उहाँहरूको प्रश्न। हिजो राजावादीलाई तर्साएर राजावादीहरू मात्रै
म तपाईँलाई तिनवटा कुरा भन्छु। हरेक पार्टीहरूले राज्य व्यवस्था परिवर्तन गर्दाखेरि आफ्नो सिद्धान्त, विचार, नीति लिएर अगाडि बढ्छन्। 2046 सालको आन्दोलन हुँदा किन चाहिँ के छ भने संवैधानिक राजतन्त्र आयो भन्नेको घटनातर्फ म जान्न, कुन एङ्गलबाट पुग्यो 30 वर्ष पञ्चायती राज्य व्यवस्था होइन, किन संवैधानिक राजतन्त्र हो? त्यो संवैधानिक राजतन्त्र मात्रै होइन, किन गणतन्त्र हुनु पर्यो भन्ने त जनताको आन्दोलनबाट चाहिँ यो चाहिँ के भयो भन्दाखेरि परिवर्तन भयो नि त।
स्थापित भयो जनताको आन्दोलनले।
त्यसैले सिद्धान्त, विचार, नीतिका कारणबाट नेकपा माओवादी केन्द्रले त 2052 सालको फागुन 1 गते त यो त संसद चाहिँ बन्दुकको नालबाट मात्रै सत्ता कब्जा गर्न सकिन्छ भनेर चाहिँ बन्दुक बोकेर गएको होइन।
अब बन्दुकले मात्रै यो देशमा यो परिवर्तन हुन्छ, जङ्गल पस्नुपर्छ भन्ने अब
हिजो भने त्यो एउटा एक्सर्साइज भयो क्या, त्यो पनि एउटा नेपालको सन्दर्भमा एउटा मौलिक एक्सर्साइज भयो के। अरूतिर पनि त्यस्ता थिए तर देखियो नि त होइन, देखियो नि त। नेकपा एमाले लिएको नीति देखियो, काङ्ग्रेसले लिएका नीति पनि देखियो, अरू पार्टीले लिएको नीति देखियो क्या। त्यो त हाम्रो देशमा त एक्सर्साइज भयो। त्यसले एक खालको हाम्रो राज्य व्यवस्थाले ल्याएका परिवर्तनले ल्याएका अनुभवहरू चाहिँ अगाडि बढिरहेको छ, यो बिस्तारै बिस्तारै चाहिँ बढिरहेको छ। त कहिले कहिले के हुन्छ भने हामी नै मानव हौँ नि होइन, हामी मानव हौँ।
हामी नै बनाउने हो, हामी नै बिगार्ने हो, त्यही मानव बनाउँछ।
आज जन्मिने बित्तिकै, हामी जन्मिने बित्तिकै तपाईँ र म यो ठाउँमा त आइपुगेन नि जन्मिने बित्तिकै त। आज यो ठाउँमा कति परिश्रम गर्नु पर्यो होला, कति पढ्नु पर्ला, कति सङ्घर्ष गर्नु पर्यो होला नि। त्यस्तै राज्य व्यवस्था म्याच्योर्ड हुनका निम्ति पनि समय लाग्छ। तपाईँलाई भनौँ न धेरै टाढै पर्दैन। ल 46 सालको आन्दोलनपछि 62 63को आन्दोलन, त्यस पछाडि चाहिँ 64 65 सालको ज्येष्ठको 15 गते गणतन्त्रको घोषणा, त्यस पछाडि चाहिँ यो संविधान निर्माण गर्ने कुराको पहिलो संविधान सभाको विघटन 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 निर्वाचन विघटन, त्यस पछाडि फेरि निर्वाचन, अनि संविधान निर्माण गर्दा 72 सालमा आइपुग्यो हामी।
संविधान सभा निर्वाचन, त्यसपछि
72 सालको भूकम्पले थिलथिलो बनायो देश फेरि होइन। संविधान एकातिर निर्माण गर्दा गर्दै किन निर्माण गर्यो भनेर छिमेकी देशले अघोषित नाकाबन्दी, यस्ता यस्ता दुवै सबै सबै चाहिँ पार गर्दै गर्दै समस्यामा मात्र जुझिरह्यो मुलुक।
त्यसो भए समाधानभन्दा बढी समस्या मात्रै आइपर्यो, समस्यामा मात्रै आइपुग्यो। त्यो राप्रपाले त्यही फाइदा उठाइरहेछ भन्ने, राप्रपाले त्यही एजेन्डा मात्रै राखिरहेछ भन्ने यहाँको ठम्मे।
उठा छैन, उठा छैन, होइन, उठाएकै छैन, उहाँले उठाएकै छैन।
त्यसो भए केदार सर, उहाँले भन्नुभयो
समस्याको जडमा जाउँ, समस्याको समाधान त दिन्छौँ।
जनताले चाहेका छन्, जनताले मानिरहेछन् भन्ने उहाँ
जनता के चाहन्छन्? जहिले पनि सुशासन चाहन्छन्। जनता के चाहन्छन्? दुई छाक खाना पाऊँ भन्छन्, होइन? लालाबालासँग चाहिँ सँगै बस्न पाऊँ भन्छन्, आफ्ना बालबच्चासँग सँगै बसौँ, दुई छाक जे प्राप्ति हुन्छ ढिँडो रोटी जे प्राप्ति मिठो बसौँ, यही पसिना यहीँ सिँचित गरौँ भन्छन्।
आफ्नै जन्मभूमिमा आफ्नै माटोमा बस्न पाऊँ।
अब उहाँहरूको के छ भने 46 सालभन्दा पछाडिको कुरा तपाईँले उहाँले अहिले कुरा जुन राख्नुभयो नि, 47 सालमा यही संविधान जुन संविधान बनेको थियो त्यतिखेर बेलायतको भन्दा उत्कृष्ट संविधान भनिएको थियो। त्यो संविधानमा नेकपा एमाले नै हो आलोचनामा समर्थन राखेर आएको अगाडि, किन संवैधानिक राज संस्था उसले मानिरहेको थिएन, त्यहाँ सर्वदलीय हिसाबले कुरा गर्ने हो भने। तर त्यो मानेर आयो, बाध्य भएर के भनेर आयो भने देश विदेशले के भन्यो भने खैरात छैन, अगाडि बढ, फाइट टु फिनिस त कसैले गरेको होइन नि, कसैले फाले होइन नि, राजा हटेको अवस्था अहिले पनि होइन नि, राजा हटाइएको अवस्था समुदायमा बाहिर बसेको अवस्था होइन र। 64मा 65मा चाहिँ के अरे रातारात चाहिँ के अरे राति 12 बजीसम्म के अरे घोषणा गरिएको होइन। र अनि यो आन्दोलन भन्यो भने कुनै कालखण्डको आन्दोलनले राजसंस्था फाल्ने या धर्म फाल्ने अथवा गणतन्त्र ल्याउने भने कहाँ नारा लागेको थियो कि?
गिरिजाप्रसाद कोइराला 7वटा पार्टीलाई लिएर घुम्ने बेलामा 125 जना त्यो आकाशे पुलमा बसेर मैले गने हुँ, वर्ष मान्छे थिएन नि, 125 जनाभन्दा मान्छे थिएन, त्यतिखेर टाउको फुटिरहेको थियो। बुझ्नु भएन? विदेशीको इन्ट्रेस्टमा विदेशीको भूमिमा बसेर नेपालमा कानुन बनाउँदा 12वटा बुँदा तयार गरेर शासन सत्ता सञ्चालन गरेको होइन भने क्या?
त्यसमा जनताले चाहेका थिएनन्, जनताले गरेका होइनन्।
कहाँ छ भनेको अहिले?
उहाँले भविष्य सरले भन्नुभयो त, तपाईँले भने जस्तै विस्फोट जनता
कुन कुन दिनमा तपाईँले गणतन्त्र ल्याउन तपाईँले यहाँ के अरे कुनै चुनाव गर्नुपर्छ, गणतन्त्रको बारेमा गर्नुभएको छ, यहाँ कुनै तपाईँले आम निर्वाचनको कुरा गर्नुभएको छ, गणतन्त्र चाहिने कि नचाहिने भनेर भन्नुभएको छ? छैन नि। राज चाहिने कि नचाहिने भन्नुभएको छ? छैन नि। धर्म चाहिने कि नचाहिने भन्नुभएको छ? छैन नि। लादिएको छ, लादिएको छ, झ्यालबाट छिराइएको छ, ढोकाबाट प्रवेश गरेको होइन, जनतालाई आम सहमति लिएको होइन, जनमत सङ्ग्रह भएका छैनन्। कुनै विषयमा जनमत सङ्ग्रह भएको छ? जो जनताको मत सङ्कलन गरेको पनि अहिले त्यो सिंहदरबारमा थुप्रेर बसिरहेको छ। 84-85% त्यो चाहिँ के अरे ओमकार परिवारको मत कहाँ निकालियो? जबरजस्ती चाहिँ धर्मनिरपेक्ष भएर लागू गरियो। यो देशमा 12 बुँदे मार्फत देशको सम्पूर्ण स्थितिहरू चाहिँ व्यथितिहरू चाहिँ खलबलाएर जरादेखि सलबलाएर सबै खतम पारेर मुलुकलाई अन्त्य गर्न खोजिएको होइन भने कि अर्काले शासन गरेको हाम्रा नेपाली दाजुभाइ, हाम्रा नेता, यी नेताले म राजनेता हुन लाज लाग्दैन भने के? अर्काको भारी बोकेर कुम्लो बोकेर यहाँ आएर बिसाएर खुइ खुइ गरेर अनि मैले नेपालमा शासन गरिरहेको छु, म फलाना नेता भन्न लाज लाग्दैन भने के? कुन चाहिँ कुरामा उहाँहरूले नेपालको बारेमा, नेपालीको बारेमा, यो देशको बारेमा बोल्नुभयो? कुन चाहिँ कुरा कानुन के बोल्नुभयो, कहाँ बोल्नुभयो देशको लागि?
बोलिरहनु भएको छ, नेताहरू बोलिरहनु भएको छैन। यो देशलाई यो ढुङ्ग्रो बनाउने, यो स्थिति ल्याउने त्यही निरङ्कुश राजतन्त्र भन्नुहुन्छ उहाँहरू।
तपाईँलाई रामभूमि नेपालमा भन्नुभयो, भारतमा हिजो त्यत्रो तामझामका साथ चाहिँ के अरे लङ्का बनाइयो, त्यहाँ रामभूमि बनाइयो, ताली बजायो, नेपालले नै ताली बजाएको छ त, नेपालबाटै धेरै मान्छेहरू गएको छन् त त्यहाँ।
आज
अब हाम्रो रामभूमि चितवनमा त बनेन। अब त्यो के अरे चुचे नक्साको कुरा उठ्यो, वाह वाह राष्ट्रवादी नेता हाम्रो बा चाहिँ केपी बा वाह वाह गरेकै हो नि, 92%ले चाहिँ साथ दिएकै हो नि संसदमा। तर खोइ त्यो चुचे नक्साको कुरा कहाँ हरायो? त्यहाँ कालापानी नालापानीमा त अहिले नेपाली सेनाले घेरेर, के अरे उसो इन्डियन सेनाले घेरेर इन्डियाले बाटो बनाएर आफ्नो राजधानी त्यहाँ घोषणा गरेर चाहिँ
ओलीजीले ल्याउनु भयो, त्यति आँट गर्नुभयो, चुच्चे नक्सा।
त्यसमा त ताज दिएकै छैन, धन्यवाद भनेकै छौँ नि। तर त्यो कहिलेसम्म ब्याज खाने के? त्यो कहिलेसम्म ब्याज, मनमोहनले दिएको 100 रुपियाँको ब्याज कहिलेसम्म खाने? त्यो कालापानीको कुरा गरेर ब्याज, राष्ट्रवादी कुरा गरेर कहिलेसम्म ब्याज खाने यार? त्यो त भएन नि, अति भयो, केही छैन।
त्यसो भए आफ्नो हातबाट केही हुनेवाला छैन।
उहाँहरूले जतिसुकै खोक्नुहोस्, जतिसुकै भन्नुहोस्, आखिर भन्नुभएको छ। हिजो तपाईँको चाहिँ के अरे प्रधानमन्त्री चाहिँ के अरे हाम्रो चाहिँ भट्टराई सरले भन्नुभयो, डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो नेपालको चाबी विदेशमा रहेछ भनेर भन्नुभएको।
पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति देशको
प्रचण्डले एउटा सेनासँग तुरी गरेर शासन सत्ता छोड्नु भएकै हो, बहुमतको सरकार छोड्नु भएकै हो। हिजो चाहिँ माधव कुमार नेपालले म के अरे 19 महिना कति चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, के भन्नुहुन्थ्यो अरे भने जो आए पनि पद मात्रै माग्छ, पैसा मात्रै माग्छ, म के गरौँ, शासन कसरी चलाउँ भन्नुहुन्थ्यो अरे।
यहाँ बस्न सके कसरी बस्ने
बनकालीको मिटिङमा भन्नुभयो अरे, होइन? त्यसै गरी अब अहिले सरकार कस्तो स्थितिमा आयो भने उहाँ हाम्रो मित्रले भने जस्तो कसैको मत चाहिँ कस्तो स्थितिमा छ भने जनताले दिएको मत त मिलेर जाऊ भन्ने अवस्था छ नि त।
हो? उहाँले चाहेर पनि गरिहाल्ने ड्याम ड्याम भ्रष्टाचारलाई जेले हाल्नुपर्ने स्थिति।
छैन छैन, ल्याप ल्याप गर्ने, ल्याप ल्याप गर्ने यहाँ बहुमतले तपाईँ उहाँ जस्तो कुनै पनि चिज आउँदा बहुमत चाहिएला, तर त्यो यो जुन एउटा गठबन्धन छ नि, गठबन्धन के को लागि बनाएको? गठबन्धन लागेको भनेको मुलुकमा आवश्यकता पर्ने विषयहरूलाई पास गर्दै जाने, सही ढङ्गले अगाडि बढ्ने, मुलुक अगाडि बढाउने, प्रशासन अगाडि चलाउने, अमन चयन दिने, जनतालाई सुरक्षा दिने भनेर यो गठबन्धन भएको होइन। गठबन्धनले त सही ढङ्गले अगाडि निर्देशन लिएर अगाडि बढ्नु पऱ्यो नि। गठबन्धन भनेको के? गठबन्धन भनेको यता पनि मिलाऊ त्यता पनि मिलाऊ, यो पनि मेरो त्यो पनि मेरो, मिलाएर ठगेर खाऊ भने हो र? होइन नि।
त्यसो भए त्यही देखिरहेको हो, त्यही छ स्थिति।
अहिले के देखियो त भन्नुहोस् त? मेन रोडमा गठबन्धन हिँडेको देखियो? ट्र्याकै छैन भने। त्यस कारणले हामीले भनेका छौँ यो व्यवस्था ठिक छैन।
त्यसो भए तपाईँले भने जस्तो व्यवस्था राज संस्था आउँछ त देशमा?
होइन, ल्याउँ, अब पुनर्मूल्याङ्कन गर्ने बेला भयो, नवीकरण गरौँ, विचारमा नवीकरण गरौँ।
अनि तपाईँहरूको जनमत जमानत जफत हुने स्थिति आउँछ, त्यसपछि जनता हाम्रो पक्षमा छन् भन्नुहुन्छ तपाईँहरू।
आओस्, हामी होइन, हामी सबै सहेर आएका मान्छे, हामी सबै भोगेर आएका मान्छे, सहेर आएका मान्छे, अरू हामीलाई पर्ने आपत्ति सहन तयार छौँ, तर मुलुक बिग्रिन दिँदैनौँ।
आज कहाँको जनता चाहिँ?
मुलुक बिग्रेको ठुलो ठुलो हेर्न चाहिँ सक्दैनौँ हामी। र यो बिगार्ने नेताहरूलाई उहाँहरूलाई धन्यवाद दिएर केपी बा, अब शेरबहादुर बा अथवा चाहिँ प्रचण्ड बा भएर रुँगेर बस्ने अवस्था छैन।
तर उहाँहरू भन्नुहुन्छ तपाईँहरू बहुमत ल्याउनुहोस्, आउनुहोस् यही संसदीय व्यवस्थामा सरकार बनाउनुहोस्, आफ्नो अगाडि।
होइन, त्यो त संसद, त्यो त उसले हामीले हिजो लडेर ल्याएको व्यवस्था हो कि त्यो के अरे संविधान हो कि दुई तिहाई ल्याउने बित्तिकै हामी परिवर्तन गर्न सक्छौँ, त्यो थाहा छ हामीलाई, बुझ्नु भएन?
त्यो गलत बाटो भयो तपाईँहरूको, सही बाटोमा आउनुहोस् उहाँहरू भन्नुहुन्छ।
तर कतिपय विचारहरू देशको लागि कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा हामी सबै मिलेर एउटा टेबलबाट पास गरेर अगाडि बढ्न पनि सक्छौँ, गोलमेज गरेर अगाडि जान पनि सक्छौँ, नवीन समझदारी कायम गरेर जान पनि सक्छौँ।
राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ अब तपाईँहरू कि त भाग्नुहोस् कि त आउनुहोस्।
नवीन समझदारीमा जाउँ, होइन भने मुलुक त खत्तम भइसक्यो नि, जिरोमा पुगिसक्यो नि। के गर्ने, राम्रा लुगा लाएर हुन्न, मिठो खाएर हुन्न, ठुल्ठुलो ठाउँमा बसेर हुन्न, कुर्सीमा बसेर घुमेर हुन्छ र भने।
भविष्य सर, अब यो देशलाई यसरी नै डामाडोलको स्थिति, अर्थतन्त्र सबै कुरा सामाजिक रूपमा हेर्नुहोस्, राजनीतिक रूपमा राप्रपाले भनेको बाटो अब आउनु समझदारी गरौँ कि त भाग्न तयार हुनुहोस् भनेर उहाँ चुनौती चेतावनी दिनुभएको छ। त्यो दिन आउन सक्छ, अब आउँछ।
हामीले होइन राज्य व्यवस्थाका कुरा, गठबन्धनका कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सम्झौताका कुराहरू गर्दै आउने हो भनेदेखि त धेरै अगाडिको चाहिँ 50 सालको सन्धिदेखि हेर्दै आउनुपर्ने हुन्छ होइन।
1950
1950 सन्धिसँगै हेरेर आउँदाखेरि पनि राजतन्त्रै भएकै हाम्रै मुलुक पनि त राणा शासनपछि त्यही दिल्लीले चाहिँ सम्झौता गरेर हाम्रो चाहिँ त्रिभुवनलाई नपठाएको भए राजा पनि त बन्थे हुन्थेनन् होला नि होइन। यो आफ्नो ठाउँ पाटा छ होइन। अब यो कसले चलाएको छ कसले चलाएको
तर अहिले जनता वाक्क दिक्क भइसके। सङ्घीयता हेर्नुहोस्, महिनौ पछि मुख्यमन्त्री परिवर्तन हुनुपर्ने स्थिति। अहिले पनि तपाईँले भन्नुभयो कानुन बनाउन दिएको छ प्रदेशलाई, स्थानीय तहलाई, तर त्यही ढोग गर्नुपर्ने स्थिति, ढोग माग्नुपर्ने स्थिति। आज सामान्य एउटा कानुन बनाउनलाई
अहिले अभ्यास छ यो संसदीय निर्वाचन प्रणालीको अभ्यास हुँदैछ, हामीले धैर्य राख्नुपर्छ। अहिले हामी भर्खर भर्खर बालकबाट अलि माथि उभिएका छौँ। अहिले तपाईँलाई म एउटा क्वेसन गरौँ। म चाहिँ अफ्रिका गएको थिएँ एउटा सम्मेलनमा। मलाई बेलायतको एकजना मेरो चाहिँ विद्वानले के भन्यो डाइरेक्ट भन्दाखेरि चाहिँ उसले तिम्रो देश चाहिँ हाम्रो देशभन्दा कति वर्ष पछाडि छ, how many years you are really back in Nepal भनेर क्वेसन गरेको थियो कि। अनि म अल्मलिएँ क्या, मैले भन्न सकिनँ कि।
त्यसो जवाब भएन तपाईँसँग।
उसले एन्सर के भन्यो, उसले एन्सर के भन्दा 300 years back your Nepal भन्यो कि उसले। म यसो झक्किएँ क्या, म झक्किएँ क्या।
300 वर्ष पछाडि छ, उसलाई थाहा छ
हामी कुन ठाउँमा छ, हाम्रो जनताको लेभल कहाँ छ, हामी कहाँ छौँ, अहिले जनताको लेभल कहाँ छ,
जेठो देश, संसारको जेठो देश।
विश्वले हेर्ने नजर के छ।
के छ भन्दाखेरि हाम्रो सभ्यता चाहिँ त्यति वर्ष चाहिँ पछाडिको सभ्यता रहेछ कि अहिले नेपालको सन्दर्भमा। अहिले भन्ने बित्तिकै चाहिँ त्यो जादुको छडी हो थोरै विकास, एउटा यसो गर्दा रातो यसो गर्दा सेतो हुन्छ हजुर, समय लाग्छ नि, बाटो बनाउनु पऱ्यो समय लाग्छ नि, थिति बिग्रिएको छ नि, हिजोदेखि बिग्रेको थिति, हिजो माओवादीको चाहिँ इन्सर्जेन्सीको बेलामा चाहिँ भत्किएका चिजहरू, हिजो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यत्रो चाहिँ 72 सालको चाहिँ महाभूकम्पले चाहिँ विनाश गरेकाहरूको निर्माणको कुराहरू हेर्दै जाउँ। अहिले संविधानका कार्यान्वयन गर्ने कानुनहरू निर्माण भइरहेको छ। यति बेला मुलुक चाहिँ त्यो गर्नु पर्थ्यो,
त्यही कारण उहाँले भन्नुभयो यो थिति बसाल्नका लागि बेथिति बढ्यो, थिति बसालौँ, आउनु समझदारी मार्फत अगाडि बढौँ, तपाईँहरूबाट हुन थालेन, आउनु सबै।
हो सही कुरा हो, सही कुरा हो, थिति बसाउनु पर्छ। मैले अघि भने त्यही भने पार्लियामेन्टमा थिति बसाउनको निम्ति कानुन बन्नुपर्छ कि पर्दैन? एउटा शब्दले, एउटा लाइन, एक सेन्टेन्सले के थाहा छ, त्यस्तो थिति बस्दो रहेछ। न्याय नपाए गोर्खा आउनु, कसले भन्यो भन्नु त? एउटा चाहिँ राजाले न्याय नपाए गोर्खा आउनु भन्ने कुराले एउटा सेन्टेन्सले कत्रो कुरा मार्दो रहेछ। अहिलेसम्म केटाकेटीकोले पनि न्याय नपाए गोर्खा जानु अरे भन्छ नि। त्यसैले न्याय पाउनको निम्ति चाहिँ कानुन चाहिँदो रहेछ नि त। द्रव्यशाले त त्यहाँनिर त कानुन बनाएको रहेछ नि त। म न्याय दिन्छु, मेरोमा कानुन छ, म दण्डित गर्छु खराब गर्नलाई भनेको रहेछ नि त। त्यसैले न्याय नपाए गोर्खा जानु, हेर्नु त कति मिठो एउटा लाइन छ नि, बस्यो।
त्यो मस्तिष्कमा बस्यो, त्यही बसाउनका लागि
हो हो। अब सुशासन दिनका निम्ति चाहिँ सबै पार्लियामेन्टमा सबै दलका मान्छेहरू, सबै पार्टीका मान्छेहरू होइन, सबै पार्टीका मान्छेहरू आएर बस्न पर्यो। अब यो त आफ्नो विचार छ नि त। यहाँनिर राप्रपाको कुरा गर्ने भने अहिले हामी चाहिँ भन्छौँ उहाँहरूको चरित्र कस्तो छ, उहाँहरूको चरित्र सिद्धान्त नीतिले के छ त भन्दाखेरि अहिले पनि हामीले भनिरहेका छौँ, अहिले पनि सामन्तवाद, दलाल नोकरशाही, पुँजीपति वर्गहरूको प्रतिनिधित्व गर्ने पार्टी भन्छौँ हामी।
राप्रपा।
हाम्रो विश्लेषण छ होइन, हामीलाई उहाँहरूले अर्कै विश्लेषण गर्नुहुन्छ। त्यसैले आफ्नो सिद्धान्त विचार लिएर आएको छ। त्यसैले अहिले नयाँ आउने पार्टीहरूलाई हामी भन्छौँ एक दिन तिम्रो सिद्धान्त तिम्रो विचार के हो भन्ने दिन आउँछ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी, अरू अरू थुप्रो पार्टी आइरहेछ नि, एक दिन जनताले सोध्छ कि तिम्रो नीति सिद्धान्त विचार लक्ष्य यो ठाउँमा यति बेलासम्म कति पुग्छ, 5 वर्षमा कति हुन्छ, 20 वर्षमा, 25 वर्षमा कति हुन्छ, नेपाल 100 वर्षमा कति हुन्छ, अर्थात् नेपाल 25 वर्षमा कति हुन्छ भन्ने एजेन्डा सिद्धान्त र नीति विचारसहित आउनु पर्यो नि, नत्र भनेदेखि पत्याउँदैन जनता।
हस्, अब अन्तिममा जाँदा जाँदा के भन्नु छोटोमा?
अब ट्र्याकमा आउनुपर्छ, अब एकदम ट्र्याकमा आउनुपर्छ। हिजो यो देशमा जुन प्रकारले खलबल मचाउने काम, त्रुटि गर्ने काम र छिद्रमा खेलेर मुलुक बर्बाद गर्ने काम गर्नुभयो शासक प्रशासकहरूले, उहाँले छातीमा हात राखेर हामी सरी भन्नुपर्छ।
अब पश्चाताप गरेर त्यसको बाटो अगाडि बढ्नुपर्छ।
र मुलुकमा यो मुलुक बनाउनका लागि मित्रले भने जस्तै जादुको छडीले हुँदैन, वास्तवमा यसको व्यवस्थापन गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ।
समय त लाग्छ होला।
र त्रुटिपूर्ण काम गर्ने मान्छेहरूको पनि व्यवस्थापन गर्नुपर्छ, सही ढङ्गले अगाडि बढ्ने मान्छेहरूको पनि व्यवस्थापन गर्नुपर्छ। र मुलुकलाई राजनीति सम्हालेर राजनीति जबसम्म सँग्लिँदैन नि तबसम्म केही कुरा हुनेवाला छैन। कसैले
अब यसैमा मैले जोडिदिइहालेँ, यसैमा के हो भन्दा राप्रपा एउटा राष्ट्रभक्ति देशभक्त पार्टी हो।
हस्, कार्यक्रममा आइदिनु भयो।
मैले भने अघि सामन्तवाद दलाल नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गरे पनि राजाको नेतृत्व फ्युडल अथवा एकतन्त्रीय शासन प्रणालीलाई अपनाउने विचार राखे पनि राष्ट्रभक्ति, राष्ट्रसेवक, राष्ट्र देशभक्ति पार्टी हो। त्यसैले अहिले जसरी चाहिँ मुलुकमा अस्थिरता भइरहेछ त्यो सन्दर्भमा नेकपा एमाले त सधैँ राप्रपा चाहिँ राष्ट्रवादी नै चाहिँ दल देशभक्त भएको कारणले सँगै हिँडिरहेछ।
त्यसो राप्रपा समर्थनमै छ राप्रपाका।
हाम्रो एमालेको हाम्रो चाहिँ के छ सम्माननीय अध्यक्षज्यूले साथमै लिएर जानुपर्छ भनेर आह्वान गरेकै छु।
राप्रपालाई कन्जर्भेटिभ पार्टी भनिन्छ र विश्वमा अहिले कन्जर्भेटिभ पार्टीकै चलबल चलेको छ। हामी के चाहन्छौँ भने नेतृत्व गर्न सक्नुहुन्छ, हामीलाई पनि सँगै लिएर नेतृत्व गरेर देश बनाउनुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्।
हस्, कार्यक्रम आइदिनु, आफ्नो अमूल्य समय दिनुभयो दुवैजनालाई thank you so much.
धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो भविष्य गुरुङ एमालेका नेता र यसै गरी राप्रपाका नेता केदार धमला। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार। हस् ल।